भट्ट, श्री गणेश रावल भट्टज्यूलाई आशीर्वचन प्रदान गरिदिनु हुन म सादर अनुरोध गर्दछु। हरि ओम तत्सत्।
नमस्तुङ्गशिरश्चुम्बिचन्द्रचामरचारवे त्रैलोक्यनगरारम्भमूलस्तम्भाय शम्भवे। वंशीविभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गीता सुगीता कर्तव्या किमन्यैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद्विनिःसृता। श्रीमद्भगवद्गीता पुस्तक विमोचन समारोहका सभापतिज्यू, माधवाश्रम मठ वाराणसीबाट पाल्नुभएका स्वामी रामानन्द सरस्वतीज्यू तथा मञ्चमा उपस्थित अन्य महानुभावहरूज्यू, अन्य उपस्थित विद्वज्जन र विदुषी मातृगण, समस्त महानुभावहरू, स्वर्गीय हरिबहादुर थापाको सत्सङ्कल्पमा अनुवादित श्रीमद्भगवद्गीता तत्वार्थ ज्ञानमञ्जरी पुस्तक पशुपतिनाथको सान्निध्यमा विमोचन गर्ने अवसर प्राप्त भएकोमा आयोजक परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। महाभारतको युद्धमा आफ्ना सारथी अर्जुनलाई निमित्त बनाएर भगवान श्रीकृष्णको मुखारविन्दबाट प्राप्त भएको वचनामृत हो श्रीमद्भगवद्गीता। यस्तो अमृतमय उच्च ज्ञानले भरिपूर्ण ग्रन्थले मानिसलाई जीवन जिउने कला सिकाएको छ। भगवान श्रीकृष्णले सत्य, त्रेता, द्वापर र कलिकालमा पनि दुःख निवारण गर्ने सारथी बनेर समाजलाई ज्ञान दिनुभएको छ। ब्रह्मरूपमा सबैको मन र मस्तिष्कमा सुखका दिनमा भुले पनि दुःखमा सबैले श्रीकृष्णलाई सम्झने गरेका छन्। श्रीमद्भगवद्गीताले भनेको छ, मनुष्यका तीनवटा मुख्य मार्ग छन्, ज्ञान, भक्ति र कर्म। ये तीनवटा मार्ग यति निष्पक्ष र सबल छन्। गीताको सार नै कर्म गरी सारा मनुष्यलाई उद्योगी बनी कर्म मार्गमा हिँड्ने बाटो देखाइदिएको छ। पहिलो ज्ञान प्राप्त गर्ने, त्यसपछि उद्योगी बन्ने र अन्तमा भक्ति मार्ग अवलम्बन गरी जीवनमा सुख र शान्ति प्राप्त गरी उज्यालो प्रकाश फैलाउने शिक्षा हामीले श्रीमद्भगवद्गीताबाट प्राप्त गरेका छौँ। व्यक्ति, समाज र राष्ट्रको विकासका लागि यी ज्ञान, कर्म र भक्ति तीन मार्गलाई अवलम्बन गर्ने हो भने सबल र समृद्ध हुनेछ। भगवान श्रीकृष्णले समाजभित्र फैलिएका दुराचारलाई समाप्त गरी नैतिकवान र सदाचारी भावनाको काम गरे। त्यसैले भगवान विष्णुको आठौं अवतार हामीले मानेका छौँ। भगवानले स्वयं भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ तब म सज्जनहरूको रक्षा र दुष्टजनहरूको नाशका निमित्त युग युगमा धर्म स्थापनका लागि जन्म लिन्छु। श्रीकृष्णले जुन बेला अर्जुनको मोह निवारणका लागि गीता शास्त्र मार्फत कर्मयोगको उपदेश दिनुभयो, त्यो अर्जुनका लागि थिएन, त्यो मानव जगत कल्याणको निमित्त थियो। आज संसारमा सबैभन्दा धेरै भाषामा प्रकाशित भएको पुस्तक श्रीमद् भगवद्गीता नै हो। नेपाल भारतबाट होइन, अमेरिका विश्व प्रसिद्ध विश्वविद्यालयमा समेत गीताको अध्ययन अध्यापन हुने गर्दछ। मलाई त लाग्छ विश्व प्रसिद्ध मुलुकहरूले समृद्धि गरेको पनि गीता ज्ञानको मर्मानुसार नै हो। हामीले गीता पढ्यौँ तर कर्मका हामीले भाव बुझेर कर्म गर्न सकेनौँ कि हामीले आफूलाई नै प्रश्न गर्नुपर्ने बेला आएको छ। श्रीमद् भगवद्गीता सारा उपनिषदको सार पनि हो भनिन्छ नि। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। उपनिषद गाई हुन्, श्रीकृष्ण यसलाई दोहनु भएको हो, अर्जुन यसका बाछा हुन्। दुध निकालेर बुद्धिमान व्यक्तिहरूले उपयोग गरून् भनी उपदेश गर्नुभएको छ। श्रीमद् भगवद्गीताले अध्यात्मवाद मात्र होइन, प्रगतिपथमा लम्कनका लागि शिक्षा प्रदान गर्दछ। समाजका लागि सर्वदेशीय, सर्वपक्षीय, सर्वकालीन र जाति विशेष निरपेक्ष छ श्रीमद् भगवद्गीता। विश्वमा अङ्ग्रेजी, रुसी, फ्रेन्च आदि भाषामा समेत गीता पुस्तक प्रकाशित भएका छन्। समाजमा प्रेम भावको सामाजिक सदाचार दिन सक्ने ग्रन्थ गीताको महिमाको बारेमा संसारमा सबैभन्दा बढी चर्चा र बहस हुने गरेको छ। महाभारतका प्रणेता, ज्ञान, कर्म र भक्ति रसका अभियन्ता श्रीकृष्णको गीता ज्ञान कुनै देश क्षेत्रभन्दा माथि संसारभर ब्रह्मरूपमा छाउनु भएको छ। जहाँ भगवानको मन्दिर छ त्यहाँ कृष्ण भगवान कुनै न कुनै रूपमा विराजमान हुनुहुन्छ। कलिकालमा व्यक्तिलाई दुःखको बेला हरे कृष्ण भनी नाम उच्चारण गर्दा मात्रै शान्ति भएको अनुभव हुने गर्दछ। संसारका दुईवटा मात्र वाद छन्, एउटा भौतिक, अर्को आध्यात्मिक। भौतिकवादले मानिसलाई क्षणिक सुख दिएका हुन्छ भने आध्यात्मवादबाट मात्र व्यक्तिले निरन्तर सुख, शान्ति र समृद्ध प्राप्त गर्न सक्छ। गीता ज्ञानको मर्म र भाव बुझेर हिँड्ने व्यक्ति र समाजले भौतिक र आत्मिक दुवै प्राप्त गर्न सक्छ। समाजका एउटा भ्रम छ, गीता पढ्नु हुँदैन, त्यो त केवल सन्यासीहरूको लागि मात्र हो भनेर। यो सरासर गलत हो। गृहस्थहरूलाई लागि चाहिने कर्तव्य श्रीमद् भगवद्गीताले सिकाएको छ। ज्ञानी बन्नुपर्ने अर्थात् पढ्नुपर्ने, उद्यम अर्थात् काम गर्नुपर्ने र दुवैबाट प्राप्त उपलब्धिलाई लिएर भक्ति मार्गमा हिँड्नुपर्ने यो सन्मार्गको लक्षण हो। सनातन मान्यता अनुसार सृष्टिदेखि प्रलयसम्म र प्रलयदेखि सृष्टिसम्मका ब्रह्माण्डका प्रत्येक कार्यहरू कृष्णलीलामा आधारित छन्। कृष्णका अनुयायीहरू संसारका छरिएर रहेका छन्। अन्तर्राष्ट्रिय संस्था इस्कोनले श्रीकृष्णको उपदेशलाई संसारभर फैलाउन सराहनीय कार्य गरेको छ। यस श्रीमद्भगवद्गीता दानमञ्जरीमा पनि नेपाली भाषामा सरल शैलीमा गीता ज्ञानलाई प्रस्तुत गरिएको छ। यस किसिमका पुस्तकलाई युवा पुस्ता र बालबालिकाहरूलाई बेलैदेखि पढाउन सकियो भने परिवार र समाज कर्तव्यनिष्ठ हुँदै जानेछ। स्वर्गीय थापाले गर्नुभएको अथक मेहनतलाई उहाँका परिवारले सम्झना गरी पुस्तक प्रकाशन गर्नु सबैभन्दा उत्तम कार्य हो भन्ने ठानेको छु। स्वर्गीय हरिबहादुरले गीताशास्त्रको सारलाई समाजमा फैलाउने काम गर्न खोज्नुभएको अधुरो सपनालाई परिवारका तर्फबाट साकार गर्नुभएको यो अवसरमा हामी सबैले उहाँको वैकुण्ठवास होस् भन्ने कामना गर्नुपर्दछ। उहाँको उत्तम कार्यको मूल्याङ्कन गर्दै आत्माको शान्तिको लागि कामना गर्दै पुस्तकलाई जनजनको हातमा पुर्याउने काममा लाग्नका निमित्त श्री पशुपतिनाथले परिवारमा प्रेरणा दिनुहुनेछ। उहाँले यसअघि योगवासिष्ठ महारामायण भाग 1 र 2, आनन्द रामायण र श्री सुखसुधा सागर पुस्तक प्रकाशित गरिसक्नु भएको थियो।
अन्तमा उहाँले श्रीमद् भगवद्गीता पुस्तक प्रकाशन गर्नुभन्दा अघि नै संसारबाट बिदा लिनुभए पनि उहाँका योगदानको कदर गर्दै पुस्तक प्रकाशनमा सहयोग गर्ने परिवार र सहयोगीजन सबैमा श्री पशुपतिनाथको आशीर्वादका लागि श्रीसँग प्रार्थना गर्दछु। फेरि अन्त्यमा आयोजकलाई धन्यवाद दिँदै आशीर्वाद मन्त्र पठनपूर्वक बिदा हुन चाहन्छु। धन्यवाद। ॐ सहस्राक्षेण शतशारदेन शतायुषा हविषाहार्षमेनं शतं यथेमं शरदो न यातीन्द्रो विश्वस्य दुरितस्य पारम्। शतं जीव शरदो वर्धमानः शतं हेमन्तान् शतमुवसन्तान्। शतमिन्द्राग्नि सविता बृहस्पतिः शतायुषा हविषेमं पुनर्दुः। नवो नवो भवति जायमानोऽह्नाङ्केतुरुषसामेत्यग्रं भागं देवेभ्यो विदधात्यायन् प्रचन्द्रमाश्चरते दीर्घमायुः। श्रीवर्चस्वमायुष्यमारोग्यमाविधाच्छोभमानं महीयते। धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायुः। ऋणरोगादिदारिद्र्यपापक्षुतपमृत्यवः भयशोकमनस्तापाः नश्यन्तु मम सर्वदा। सर्वे जनाः सुखिनो भवन्तु, समस्तसन्मङ्गलानि भवन्तु। भगवान् पशुपतिनाथ सबैलाई कल्याण गरोस्।